पाँचथर जिल्लामा रहेका समुदायले रैथाने खानेकुरा परिकार बनाएर बिक्री गर्ने पर्व मनाइरहेका छन्। बिहिबार फिदिम बजारमा दुई दिने रैथाने खानेकुरा पर्व मनाएका हुन्। जिल्लामा रहेको लिम्बू, राई, तामाङ, मगर, नेवार, गुरुङ, शेर्पा लगायत 8 समुदायले आफ्नो रैथाने खानेकुरा बनाएर प्रदर्शन तथा बिक्री गर्ने पर्व मनाइरहेका छन्। आफ्नै खानेकुरा परिकार बनाएर बिक्री गर्ने पर्व निकै आकर्षण र भव्य भएको उनीहरूको भनाइ छ।
अहिले चाहिँ हामी यहाँ बिपी पार्कमा छौँ फिदिममा। अहिले हाम्रो रैथाने खानामा चाहिँ रहेको छ सेरगेम पनि छ, अनि सरी एकछिन ल, गुन्द्रुक छ, मासु, लेग पिसहरू पनि छ, अनि चाम्रे विशेष गरी चाहिँ हाम्रोमा चाम्रेहरू पनि रहेको छ, अनि कोदोको रोटी पनि रहेको छ, चरप्पा अनि तोङबा रहेको छ, सिजौवा। हाम्रो लिम्बूहरूको जुन जुन अब परिकारहरू हुन्छ खानेकुरामा प्रायः सबै नै छ हाम्रोमा चाहिँ।
यो हाम्रो नेवारी खाजाघर माघ 1 गतेको दिन र 2 गतेको दिन हामीले स्टल लगाएका छौँ। यसमा पाउने प्रकार परिकारहरू तपाईँलाई समय बजी सेट छ, हामीसँग मोमो छ, हामीसँग बफ मोमो, फेरि हामीसँग छोइला, हजुरलाई कचिला, बाह्र सेटहरू छ। त्यसपछि तपाईँलाई ताइपो मोमो पनि राखेको छ। आउनु होला मकर सङ्क्रान्तिको दिन। अब भोलि पनि यसमा चल्ने नै छ। हस्, धन्यवाद।
रैथाने खानाहरूमा पनि हामीले भाग लिएको थियौँ। अनि हाम्रो विशेष गरेर चाहिँ वाक्पा राईको, अनि त्यस पछाडि सुँगुरको भुटन, अनि यस्तो, अनि यो सिस्टोहरू सबै छ हाम्रोमा। अनि के भन्छ अरू यो याङमेनहरू, अनि कोदोको रोटी, फापरको रोटी, भटमासहरू, अनि त्यस्तै गुन्द्रुक सिन्कीको अचार र चाहिँ यता अर्ग्यानिक रक्सीहरू छ। विशेष गरेर चाहिँ पाखनबेतको, सुपारीको, अनि त्यस पछाडि कोदोको, फुलतरुलको सबै छ।
माघी पर्वको अवसरमा नेपाल मगर सङ्घले रैथाने खानेकुराको परिकार बिक्री गर्ने पर्व आयोजना गरेको हो। परापूर्वकालमा समुदायले खानेकुरा बनाई खाएर जीवन जिउने गरेको परिकार राखिएका छन्। मनोरञ्जनले रैथानेपन हराएको भन्दै यस वर्ष खानाको परिकार पर्व आयोजना गरेको आयोजकको भनाइ छ।
मगरहरूको महान पर्व माघे सङ्क्रान्ति 5/5/19 को अवसरमा हामीले रैथाने खाना महोत्सव लगाएका छौँ। यसको खास उद्देश्य भनेको हाम्रो हराइसकेको हाम्रो रैथाने खानालाई चाहिँ अगाडि बढाउन हाम्रो खोजिएको छ। हामी बाह्रै जातिहरूलाई चाहिँ एउटै मालामा उन्ने प्रयास हो। हामीले लगभग आज हाम्रो सफल भएछ। हाम्रो बाह्रै जातिलाई चाहिँ एउटै माला सूत्रमा उनेका छौँ र कसैले यसलाई छुट्याउने प्रयास पनि नगरियोस्। हाम्रो यो अर्को साल पनि यसरी अगाडि बढिरहोस्।
सबै समुदायको सांस्कृतिक र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न खाना पर्व मनाउन फिदिम नगरपालिकाले रकम सहयोग गरेको छ। पर्यटकीय पूर्वाधारसँगै अन्य आयमूलक पर्यटन कार्यक्रमहरू पर्याप्त सञ्चालन गरेर नगरवासीले पर्यटनबाट रोजगारको थलो बनाउन सफल हुने क्रम बढ्दो अवस्था रहेको नगर प्रमुख मित्र प्रसाद काफ्लेले बताए।
फिदिम नगरपालिका अन्तर्गत सञ्चालनमा रहेको रैथाने खाना महोत्सव सञ्चालन भइराखेको अवस्था रहेको छ। यो चाहिँ अब मगर समुदायको माघी पर्वको सुखद उपलक्ष्यमा विभिन्न जात जाति भाषाभाषीहरूलाई एउटै थलोमा उभ्याउने र एकै ठाउँ सबैको खानाहरूलाई चाहिँ व्यवस्थापन गर्ने र खानाहरू चाहिँ एकै थलोबाट बिक्री वितरण गराउने र सबैको संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि यो मेलाको आयोजना भएको छ। र आज मगर सङ्घले अत्यन्तै धेरै मिहिनेत गर्नुभएको छ र स्थानीय सरकारको तर्फबाट हामीले सानो टोकन मनी नै भनौँ थोरै रकमहरू उपलब्ध गराएका छौँ। त्यसले यो पूर्णता हुन सक्दैन, तथापि पनि उहाँहरूले अहोरात्र खटेर यो कार्यक्रमलाई सफल बनाउन लागिरहनु भएको छ। यहाँ चाहिँ 12वटा जातिका खानेकुराहरू रैथाने खानाहरूलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ, स्टलबाट बिक्री वितरण गर्नुभएको छ, अत्यन्तै भिडभाडका साथ बिक्री वितरण भएको छ र नागरिकहरूलाई पनि अत्यन्तै धेरै ऊर्जा मिलेको छ र सबैजना चाहिँ यसको विषयमा चाहिँ अत्यन्तै खुसी व्यक्त गर्नुभएको छ र हामी स्थानीय सरकारलाई पनि यो किसिमको कार्यक्रमले थप टेवा पुगेको छ भन्ने हामीले बुझाइरहेको छ र आगामी दिनमा यो किसिमको कार्यक्रमले आर्थिक समृद्धि बनाउने र आर्थिकलाई चलायमान गराउने र पर्यटन क्षेत्रलाई व्यवस्थापन गर्ने काममा चाहिँ यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भएको छ भन्ने हामीले बुझाइरहेको छ र यसलाई आगामी दिनमा अझै व्यवस्थित रूपले सञ्चालन गर्ने र आगामी वर्ष अझै व्यापक रूपले यो कार्यक्रम सञ्चालन गर्ने कुरामा चाहिँ हामी लागिराखेको अवस्था रहेको छ।
खाना पर्वमा अन्न, फलफूल, विभिन्न वस्तुबाट बनेको दर्जनौं परिकार बनाएका छन्। अन्य स्थानीय उत्पादन वस्तु र उहिले पुर्खाहरूले जीवनयापन गर्ने क्रममा प्रयोग गरेको तर पछिल्लो समय प्रयोगमा आउन छोडेर लोप हुन थालेका घरायसी सामानहरू समेत प्रदर्शन गरिएर पर्व थप अवलोकनमय बनाएको छ।